म मन्त्रालयमा आउँदाखेरि धेरै अस्तव्यस्त थियो। म जहिले पनि भाषण गरिरहेको छु, त्यो भाषण मेरो सकिएको छैन, किन त्यो काम मैले पुरो गर्नै भ्याएको छैन। त्यो काम के थियो भने उहिले उहिले तपाईँहरू नजन्मँदा है, यहाँ त धेरै जन्मेकै थिएन, म पनि भर्खर भर्खर सानो सानो चाहिँ 2-4 वर्षको पछि थियो होला। त्यो बेलामा बनेको कानुन, त्यो बेलामा बनेको नीति अहिलेसम्म छ। 2014 सालभन्दा पछि जन्मेको त होला यहाँ धेरै। म 14 सालमा जन्मेँ, म जन्मे वर्षपछि कानुन अहिलेसम्म थियो।
25 सालभन्दा पछि जन्मेको
कोही 18 सालमा जन्मे होला यहाँ,
छैन।
18 सालमा पछाडि जन्मेको होला यहाँ त, होइन?
यहाँ चाहिँ 24 साल।
तपाईँभन्दा अगाडि बनेको कानुनहरू, राजस्वको कानुन, गोरखपत्रको कानुन, संस्थानको कानुन, यो हुलाकको कानुन, अनि रेडियो नेपालको कानुन, के अरे टेलिभिजन त 26 सालभन्दा पछि जन्मेको भए 26 सालमा बनेको। त्यो 53 सालमा अलिअलि संशोधन, एकपल्ट संशोधन भएको छ, बदल आएको छ। त्यो सबै पुरानो राजा महेन्द्रको कानुनबाट चाहिँ यो मुलुकमा यो सञ्चार क्षेत्रको सूचना प्रविधि क्षेत्रको विकास हुने सक्ने कुरै थिएन। यहाँ सबभन्दा पुरा धेरै हामीलाई गाइड गर्ने त यसको पोलिसी र के अरे ऐन कानुनले हो नि त। त्यस कारणले मैले भनेको थिएँ यो वर्ष 81-82 भित्र म सक्छु भनेको थिएँ, तर त्यहाँभित्र यति धेरै विघ्न बाधा अप्ठ्यारोहरू हुँदो रहेछन् होइन। मैले चलाए अनुसार चाहिँ चलेन गाडी त, ड्राइभर मात्रै चलाउँदो रहेछ, के भने यसो स्टियरिङ पनि साह्रो छ, दायाँ बायाँ घुमाउनु पनि गाह्रो, त्यो गियर नै नचल्ने, 4 नम्बर 5 नम्बर गियरै नचल्ने। हाम्रो आफ्नो लिगेसी छ नि त, काम गर्ने जे जे तरिका, जे जे प्रक्रिया छ, विधि छ, चाहेर पनि नहुने। मैले सचिवलाई भनिरहेको छु, उहाँले नगर्ने भन्ने छैन, गर्छु नै भन्ने छ। सहसचिवहरू गर्ने नै भन्ने छ, महानिर्देशकहरू गर्ने नै भन्ने छ। तर चाहिँ यस्तो विघ्न बाधा धेरै अनसिन चाहिँ तपाईँको अन्डर वाटर आइसबर्ग भन्छ नि, त्यस्तै चाहिँ धेरै रहेछ भन्ने कुरो बल्ल यहाँ चाहिँ थाहा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहेको जस्तो बनाउन सकेका छैनौँ। त्यस कारणले यहाँ आइसकेपछि यो हुलाक नेपालमा चाहिँ मैले पहिल्यैदेखि नै हेर्दाखेरि पनि दुईवटा क्षेत्रमा अहिलेसम्म बहुदल आएन। गणतन्त्रको कुरा गर्नुहोस्, बहुदलै आएन। त्यो बहुदल नआएको दुईवटा कारणले हो, एउटा चाहिँ जेल हो, कारागारहरू हो, एउटा हुलाक हो। नेपालमा पहिले पनि सबैले हेला गर्ने, त्यो चाहिँ तपाईँको त्यहाँ कोही नजाने कर्मचारी पनि। अनि कोही चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ के अरे प्रवेश गर्नु पऱ्यो भने यहाँ सजिलो हुन्छ, कोही आउँदैन यताबाट छिर्ने शाखा, यताबाट छिरेपछि कोही बोल्न नसक्ने त्यहीँ त्यहीँ बस्छ, कोही छिरेर उहाँ चाहिँ एलडिओ बनेर अनि सिडिओ बनेर कहाँ कहाँ पुगेर चाहिँ उनीहरू मुख्य सचिव भइसक्यो। त्यो यसरी चाहिँ सरकारबाट राज्यबाट चाहिँ एकदमै ध्यानमा नदिएको। तर यसको विरासतको हिसाबले भन्दाखेरि त विक्रम सर 1935मा खोलेको भनेको त धेरै अगाडिको कुरा हो नि यो। यस्तो पुरानो संस्थाको यो हालत चाहिँ अब हाम्रो पालामा चेन्ज गर्नुपर्छ, चेन्ज हुनसक्छ भन्ने कुरा मैले अहिले यहाँ बस्दा बस्दै म चाहिँ धेरै उत्प्रेरित भएको छु। अब चाहिँ चेन्ज हुन्छ हाम्रो हुलाक। विरोध गरेको कुरा सुने मैले, सुरेश थापाको कुरा सुने मैले, हाम्रो मनमोहनजी लाग्नुभएकै छ, उहाँको टिम चाहिँ लागिराख्नु भएकै छ। मनमोहनलाई मैले नै खोजेर मनमोहन नै चाहियो मलाई भनेर मैले चाहिँ मुख्य सामान्य प्रशासन मन्त्रीलाई भनेर अनि एकनारायण अर्याललाई पनि भनेर, किनभने उहाँलाई मैले चाहिँ म मुख्यमन्त्री हुँदाखेरि नवलपुरको सचिव हुनुहुन्छ, सिडिओ हुनुहुन्थ्यो उहाँ। अनि उहाँको चाहिँ त्यो काम गर्ने चाहिँ होटुडी हुन्छ नि, एउटा इनिसिएसन लिने प्रयत्न गर्ने त्यो चाहिँ खालको स्वभाव थियो र अलिकति क्लिन चाहिँ चरित्रको पनि। र पछि चाहिँ म यता आइसकेको थिएँ, तर उहाँ के अरे प्रदेशको सचिव पनि हुनुभयो। त्यो हिसाबले नजिकैबाट उहाँलाई चिने हुनाले यत्तिको मान्छे आयो भने होला चल्ला भनेर चाहिँ मैले लिएर आएको। किनभने हाम्रो के के अरे काम गरिरहेको थियो, के के पऱ्यो त्यो बस्नै मानेन। अब बस्नै नमान्ने मान्छेलाई चाहिँ ज्वाइँलाई चाहिँ किन पुल पुल्याउनु पऱ्यो, छोडिदिएँ मैले पनि। त्यस कारणले चाहिँ अहिले चाहिँ हाम्रो काम चाहिँ त्यो हिसाबले हेर्दाखेरि हाम्रो मन्त्रालय अन्तर्गतको विभागहरू सबैमा यो चाहिँ हुलाक सेवा विभाग सबभन्दा राम्रो छ। म त त्यस कारणले मनमोहन चाहिँ तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। खर्चको हिसाबले पनि अब हामीले आम्दानी पनि के न के बढायौँ, 22 करोडको हामी 34 करोड पुऱ्यायौँ होइन। मैले उहाँलाई भनेको छु, यो वर्ष चाहिँ हामीले 1 अरब पुऱ्याउन सक्छौँ, सबै मिल्यो भने त पुऱ्याउन सकिन्छ। कर्मचारीको भर्ना गर्ने पैसा पनि छैन, यता गर्ने चाहिँ यो उपकरण किन्ने पैसा पनि छैन, केही पनि छैन। तर अब यो वर्ष नसके पनि तपाईँको के अरे 2 वर्षभित्र 3 वर्षभित्र 1 अरब पुऱ्याउन सक्छौँ।
एकदम चाहिँ के अरे हुँदै नभएको चाहिँ गर्न हुने सम्भावना धेरै भएको, तर चाहिँ पुरै कसैले प्रयत्नै नगरेको के प्रयत्न गऱ्यो भने त हुँदो रहेछ नि त। एक वर्षभित्र अर्काले ल्याएको बजेटमा हामीले चाहिँ काम गर्दाखेरि पनि अलिकति 35 करोड कि 34 करोड 22 करोडमा
त्यो त गोस्वाराको मात्रै हो भने
जे होस् एक तिहाई त बढ्यो नि त, 1/3 बढ्यो नि।
बढेको छ, बढिसक्यो।
यो चाहिँ आफैमा चाहिँ एकदम 50% भनौँ न, अझ के 24 करोडमा चाहिँ झन्डै 36 करोड भने चाहिँ 50% वृद्धि भयो।
50%
एक वर्षमा अर्को वर्ष हामी 50% यसमा थप्यो भने 100% हुन्छ। 36 दुना 72 त हुन्छ नि त, या 35 दुना 70 करोड त हुन्छ नि। अनि त्यो पैसाको मात्रै चाहिँ त्यो बनिया चाहिँ छ क्या, यो अर्थ मन्त्रालय भनेको बनिया प्रवृत्तिको छ। बनियाहरू चाहिँ कहाँबाट चाहिँ भने कहाँ खर्च कसरी घट्छ, कहाँबाट दुई पैसा भने बढ्छ भनेर चाहिँ त्यो लिखाको चाहिँ पित्त जत्रो छ त्यसको चित्त, लिखाको पित्त जत्रो क्या, जत्रो क्या। किनभने उसले भन्छ कि सबै ठाउँ लोक खर्च गर्नु हुँदैन, खर्च गर्नु हुँदैन भन्छ। अनि यो चाहिँ तपाईँको के अरे नीतिगत पोलिसी बनाउने चाहिँ कुरा हो। इन्टरनेसनल चाहिँ तपाईँको युपियु भनेको, युपियुको चाहिँ यो जेनरल मिटिङ त होइन नि त, पार्टीको महाधिवेशन भने जस्तो, हाम्रो ठुल्ठुलो महाधिवेशन भने जस्तो चाहिँ तपाईँको पोलिसी चाहिँ के अरे निर्धारण गर्ने, निर्माण गर्ने, अनि त्यो पोलिसी निर्माण गर्ने चाहिँ तपाईँको नेतृत्व विकास गर्ने, चुनाव हुन्छ त्यहाँ, त्यहाँ सके हाम्रो मान्छे किन नहुने। अस्ति मैले बल गरेर भनेर चाहिँ हाम्रो महेन्द्र विष्टजी पिएसबीको एसिया प्रशान्त क्षेत्रमा चाहिँ उठ्नुपर्छ है, पायो भने उठ्नुपर्छ, अध्यक्ष त हामी पाउँदैनौँ होला, सकिन्जेलसम्म चाहिँ पायो भने सदस्य, नभए चाहिँ पाइन्जेलसम्म उपाध्यक्ष, अध्यक्ष नभए उपाध्यक्ष, यस्तै पोर्टफोलियो नभए सदस्य भने चाहिँ लिएर आउनुपर्छ भनेको उपाध्यक्ष भएर आउनु। यसले के गर्छ भने इन्टरनेसनल कम्युनिटीसँग चाहिँ हाम्रो संस्थाहरूसँग हाम्रो चाहिँ कम्युनिकेसन, हाम्रो चाहिँ कोअर्डिनेसन हुन्छ, त्यसले यो वृत्ति विकासमा, जनशक्तिको विकासमा धेरै महत्त्वपूर्ण योगदान हुन्छ। उसले त्यस्तो प्रोग्रामहरू धेरै सहयोग गर्न सक्छ नि। सेन्सिटिभिटी अवेरनेसको प्रोग्रामहरू, लिट्रेसीको प्रोग्रामहरू, हाम्रो आफ्नो लिट्रेसीको यो कामको नयाँ नयाँ प्रविधि सुरु भइसक्यो, जनशक्तिको विकास गर्ने कुराहरू धेरै गर्न सक्छ। र उसले चाहिँ उसँगको सम्बन्धले हाम्रो अरू चाहिँ सँग रिलेसन धेरै चाहिँ ब्रोड हुन्छ। यो त हरेक संस्थाको देशको हकमा चाहिँ लागु हुन्छ, देशको एउटा संस्थाको हकमा त्यो लागु हुन्छ आफ्नो ठाउँमा। त्यस कारण अहिले हामी एपिटीसँग टेलिकम्युनिकेसन सेक्टरको कुराकानी गर्दाखेरि पनि र चाहिँ आइटियुसँग पनि हाम्रो सम्बन्ध विस्तार भइसक्यो, उसँग हाम्रो रिलेसन धेरै राम्रो भएर हामी त्यहाँ चाहिँ एक खालको चाहिँ पोलिसी इन्टरभेन्सनमा पुगिसक्यौँ हामी त्यो ठाउँमा। र यो आइपियु र एपिपी युमा पनि हामीले त्यही गर्नुपर्छ। अरू संस्थाहरू चाहिँ पनि होला विभिन्न देशका होइन ठाउँका चाहिँ संस्थाहरू होला, जस्तो ब्रोडकास्टिङ चाहिँ कर्पोरेसनको चाहिँ के अरे संस्थामा चाहिँ हामी उपाध्यक्ष नै निर्वाचित भइसक्यौँ। मलाई याद छ, म पहिले पर्यटन मन्त्री हुँदाखेरि मैले माउन्टेनियरिङ एसोसिएसनको चाहिँ अध्यक्षलाई आङ छिरिङ हुनुहुन्थ्यो, उहाँलाई भनेको थिएँ। अब हाम्रो आइटा भन्छ इन्टरनेसनल चाहिँ के अरे यो माउन्टेनियरिङ एसोसिएसनको एसियाको पनि, अनि एसियाको पनि हुने, एसियाको त हामी अध्यक्ष हुने सम्भावना छ, इन्टरनेसनल पनि हामी अध्यक्ष उपाध्यक्ष म चाहिँ दावा गरेर हुने भनेको मेरै प्रेरणाले भनौँ न आँट दिएर उनीहरूले चाहिँ हामी त हाम्रो त कसले गर्न, मन्त्रीले कहिले के नगर्ने, पैसा नछुट्ने सारा छ भन्थ्यो, भएर आउनुहोस् भनेको उनीहरू चाहिँ भएर आएको। त्यसले चाहिँ नेपालको माउन्टेनियरिङ चाहिँ टुरिज्मको सेक्टरमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर नेपाल एउटा चाहिँ लिडिङ चाहिँ कन्ट्री हो त्यो क्षेत्रमा, त्यो चाहिँ व्यवसायमा भन्ने कुरा चाहिँ स्थापित हुन्छ नि त्यसले। त्यस कारणले चाहिँ के अरे आज सबै ठाउँमा जहाँ गए पनि युरोपियनहरू मात्रै बसिरहेका हुन्छ, साउथ अमेरिकाको मान्छे हुँदैन, अफ्रिकाको मान्छे हुँदैन, एसिया पेसिफिक क्षेत्रमा अहिले चाहिँ अलिअलि चाहिँ तपाईँको अस्ट्रेलिया या चाहिँ सिङ्गापुर या चाहिँ कोरिया चाहिँ जापान, चाइना यिनीहरू चाहिँ अरू साउथ एसियाको चाहिँ कता हो कता हो त्यो ठुलो चाहिँ उसमा गयो भने त्यस्तो हुन्छ। तर त्यो त ठुलो चाहिँ तपाईँको जनसङ्ख्यामा ठुलो चाहिँ धनी देशमा मात्रै भनेर या चाहिँ ठुलो भूगोल ठुलो भनेर मात्रै आउने कुरा होइन नि, त्यो त उसले त्यो क्षेत्रमा पुर्याएको वैचारिक योगदान के हुन्छ, म्यानेजरियल योगदान के हुन्छ, पोलिसीगत योगदान के हुन्छ भन्ने आधारमा चाहिँ संसारमा चाहिँ नयाँ नयाँ पोलिसीहरू बनाउँदाखेरि त्यसको चाहिँ इन्टरभेन्सन कतिको हुन्छ, त्यसको आधारमा त्यसको भूमिका निर्वाह हुने र त्यो भूमिकाले चाहिँ हाम्रो देशको समृद्धिमा त्यसले एकदम धेरै कन्ट्रिब्युसन गरिरहेको हुन्छ। त्यो काममा पनि यसबाट चाहिँ हामीले प्रयत्न गरेका छौँ। 6-7 करोड तिर्नुपर्ने रहेछ मन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो हाम्रो मनमोहनजीले, अर्थ मन्त्रालयसँग मैले भनेको छु, उहाँले पनि भन्नु हामी अस्ति हामी के अरे तिनजनै गएर कुराकानी राखेका छौँ, माग्दै गर्ने, अब उनीहरूले चाहिँ दिएन हामीलाई, अब चाहिँ प्रोग्राम बनाउँदै माग्दै गर्ने भनेको छ। र यो सम्भवतः के अरे यो हुलाकको हल्का र हुलाकीहरूको जो करारमा चाहिँ राख्ने भनेपछि उनीहरूले सबैलाई चाहिँ एकै डालामा हाले, त्यो उनीहरूको ठुलो नीतिगत मिस्टेक थियो। हुलाक भनेको त हुलाकको हल्का र भएन भने अनि चाहिँ कार्यालय स्थापना गरेर भयो कसले पुर्याउँछ त त्यो चिठी? हुलाकी भएन भने कसले चाहिँ के अरे पुर्याउँछ त्यो चिठी?
त्यो त एउटा चाहिँ के अरे मन्त्रालय, कुनै मन्त्रालयको के अरे खर्दारहरू सुब्बाहरू चाहिँ यहाँ करारमा राखेर चाहिँ आफूले के अरे मन्त्रीले चाहिँ अलिक भनसुन गरेर मान्छे राखे जस्तो होइन नि, त्यो ओभर स्टाफिङ गरेर राखेको चाहिँ चिज होइन त्यो। एकदम यो त अत्यावश्यक चाहिँ सेवाको विषय थियो। यो सेवाको विषयमा चाहिँ तत्काल चाहिँ पद स्थायी पद हुन सक्दैन भने करारमा पनि राख्नुपर्ने हुन्छ। यसको लागि त बजेट हुनु त्यो आधारमा चाहिँ कुन चाहिँ के अरे अत्यावश्यक सेवा हो, कुन चाहिँ के अरे त्यो सामान्य सेवा भन्ने कुरो बुझ्नु पर्थ्यो। त्यसले त नबुझ्या हुने समस्या भएको, यसको पनि हामी समाधान गर्छौँ। त्यस कारणले चाहिँ रमेशजी र चाहिँ विनोदजी जस्तै अरू पनि हुन्छ नि, धेरै जिल्लाको चाहिँ यहाँ असल अभ्यासहरू पनि हाम्रो चाहिँ ध्रुवजीले सुनाउनु भयो होइन। भनेपछि हाम्रो हुलाकमा पनि अब क्रिएटिभ खालका माइन्डहरू चाहिँ आइसक्यो, इनोभेटिभ खालका चाहिँ के अरे हुलाकको हाकिमहरू हुनुहुन्छ, के न के गरौँ भने हुटहुटी छ अहिले। त यो यस्तो खालको यो जनशक्तिलाई हामीले अलिकति प्रोत्साहन गर्न सक्यौँ, अलिकति उनीहरूलाई गाइड गर्न सक्यौँ, उनीहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट दिन सक्यौँ भने विकास सम्भव छ भन्ने कुरो यो जिल्ला हुलाक कार्यालयको चाहिँ असल अभ्यासहरूले या अहिले चाहिँ तपाईँको माथि चाहिँ विभागबाट जे कामहरू भइरहेको छ त्यसको चाहिँ हुटहुटीले हुलाक सेवा र हुलाक चाहिँ यो चाहिँ जे संरचना छ त्यो संरचनाको विकास सम्भव छ भन्ने कुरा छ। सबै त्यो उत्साहको साथ लाग्नु होला। हामीले गर्नुपर्ने कुरा के के छ, जस्तो हुलाकमा चाहिँ तपाईँको कुनै इन्सेन्टिभ भएन, कुनै सुविधा भएन, विदेशको चाहिँ गएर चाहिँ विदेश जाने भने खालि चाहिँ यो आँखा रमिताको लागि मात्रै जान खोजेको होइन होला नि त। अलिअलि त आँखा रमिँदैन हुन्छ, विदेश गएर आएको हेरेर आएको भन्ने हुन्छ। तर मूल कुरो त त्यहाँबाट चाहिँ के ज्ञान लिएर आयो, के सिप लिएर आयो, के चाहिँ सिकेर आयो भन्ने कुरा हुन्छ नि। र त्यहाँबाट चाहिँ हामीले चाहिँ के चाहिँ कुरा चाहिँ तपाईँको अनुभव हासिल गरौँ भन्ने कुरा हुन्छ। मुख्य चाहिँ त्यो विषय छ देशको विकासमा, यो चाहिँ इन्स्टिट्युसनको विकासमा, यो डिपार्टमेन्टको विकासमा यो विदेशको भ्रमणले चाहिँ त्यसको चाहिँ क्षमता वृद्धि हुने बित्तिकै धेरै योगदान दिन्छ भन्ने आधारमा चाहिँ हामीले जनशक्तिको विकासमा त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका छ भन्ने आधारमा हो। त्यस कारणले त्यस्तो सुविधाहरू नभएको हुनाले यहाँ चाहिँ समस्या पैदा भएको छ। यसलाई पनि अलिकति हामी आफै इन्टरनली पनि केही न केही विकास गरौँ, प्रोत्साहनका केही कुराहरू गरौँ र इन्टरनेसनली पनि त्यस्तो कुराहरू हुने कुरामा हामीले चाहिँ अब हामी यहाँ भए पनि नभए पनि एउटा यस्तो चाहिँ गोरेटो कोरौँ, राजमार्ग बनाउँ, रोड म्याप बनाउँ, जहाँ चाहिँ त्यही सबै भुलेका मान्छेहरू पनि हिँडिराख्न सकुन् र एउटा प्रोत्साहित भएर प्रेरित भएर लाग्ने परिस्थिति बनोस्। त्यो काममा चाहिँ म पनि लाग्छु, म सचिव पनि लाग्नुहुन्छ, अब महानिर्देशक तपाईँहरू सबै लाग्नु होला। त्यसो भयो भने हाम्रो त्यो हुलाकलाई विकसित गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ के छ भनेदेखि अनि यो हुलाकको अहिले पनि 34जना चाहिँ हुलाकका हाकिमहरू चाहिँ हाम्रो सुब्बसराको होला होइन, निमित्तले चलाइराखेका होला। कतिपय ठाउँमा त निमित्तले राम्रो काम गरेको हुन्छ, तर त्यसको चाहिँ डिग्निटीको हिसाबले चाहिँ, इन्टिग्रिटीको हिसाबले त्यो चाहिँ कमजोर स्थिति हो नि। त्यस कारणले यसमा चाहिँ सबै चाहिँ के अरे थाहै प्रबन्ध गर्नुपर्ने कुरामा चाहिँ सामान्य प्रशासन मन्त्रालयले भनौँला, आवश्यकता पऱ्यो भने लोकसेवाले त चाँडै पऱ्यो भने चाँडै धेरै पठायो भने हामीलाई जानकारी गराउने भने बनाउँला। त्यसको लागि प्रबन्ध गर्ने कुरा छ भने यो चाहिँ ठुलो कुरा छैन, यो प्रबन्ध गरौँ, तर हेक्का राख्नु पऱ्यो, हामीले त्यसको चाहिँ काम गर्नुपर्ने हुन्छ। यो एपिपियु युपियु चाहिँ यसले सबैले बुझाउनु पर्ने जे दायित्वहरू छन् त्यो दायित्व बुझायो भने हामी गरिब भनेर कति दिन बस्छौँ। हाम्रो चाहिँ हामी धनले मात्रै गरिब छैनौँ क्या, मनले पनि गरिब छौँ। तिर्नु पऱ्यो भने चाहिँ यहीँ गऱ्यो, तिर्नुपर्छ भने चाहिँ भन्न नसक्ने, तिर्नुपर्छ भनेर चाहिँ भन्नै नसक्ने महानिर्देशकले, अर्थ मन्त्रालयले, सचिवले नसक्ने, मन्त्रीले नसक्ने, त्यो कसरी हुन्छ? हामी त अरूको सामु चाहिँ हामी देश गरिब हौँला, हामी चाहिँ पछाडि परेको होला होइन, गरेको होला, तर नेपालीहरू भनेको चाहिँ साह्रै असल हुन्छ, यिनीहरू भनेको साह्रै चाहिँ तपाईँको जेन्युन हुन्छ भन्ने कुरो त संसारको सामु पनि हामीले स्थापित गर्नुपर्छ। जसरी लडाइँमा जाँदाखेरि नेपालीहरूको बहादुरी, उनीहरूको पराक्रम, उनीहरूको इमान्दारितालाई सबैले अहिले चाहिँ धेरै चाहिँ के अरे गुणगान गाउँछ नि। यो चाहिँ निजामती क्षेत्रमा पनि या अरू क्षेत्रमा पनि हामीले यस्तो चिजहरू स्थापित गर्नुपर्छ। अहिले चाहिँ नेपाल आर्मीले जसरी चाहिँ युएनमा जाँदाखेरि सबभन्दा लार्जेस्ट कन्ट्री हो कन्ट्रिब्युटरमा, 1 नम्बर 2 नम्बरमै छौँ नेपाल शान्ति सेनामा चाहिँ हाम्रो सेना पुगेको र उनीहरूले चाहिँ निर्वाह गरेको भूमिका पनि कुनै के अरे पार्सलिटी गर्ने खालको, कसैको पक्ष लिने खालको छैन, धेरै राम्रो छ। त उसले चाहिँ मुलुकको चाहिँ गौरव त बढाइराखेको हुन्छ, नेपालको गौरव बढाइरहेको हुन्छ भने पिस चाहिँ के अरे र स्टेबिलिटीको लागि, संसारमा स्टेबिलिटीको लागि चाहिँ नेपाल राज्यको, नेपाल राष्ट्रको के कन्ट्रिब्युसन छ भन्दाखेरि एउटा सिधै हामीले भन्न सक्छौँ कि हामी हाम्रो चाहिँ युएनको चाहिँ कमान्डमा पिस स्थापना गर्ने कुरा, स्टेबिलिटी कायम गर्ने कुरामा या द्वन्द्वहरूलाई समाधान गर्नमा नेपालको पहिलो चाहिँ भूमिका छ, प्रथम भूमिका छ भन्ने कुरा त हाम्रै गौरवको कुरा हुन्छ नि, राष्ट्र गौरवको कुरा, सबैको चाहिँ गौरवको कुरा। यसै रूपले चाहिँ यो क्षेत्र त्यस रूपमा चाहिँ विकास गरौँ। र दोस्रो कुरा चाहिँ मैले अघि नै भनेको छु, कारागार, नयाँ कारागार एका दुई बल्ल बन्दैछ।
ढुङ्गा र चाहिँ माटोको चाहिँ गाह्रो भएको कार्यालय छ अहिलेसम्म। अस्ति भर्खर लमजुङमा भत्कियो, झन्डा झन्डा कोही मरेन कुरिएर जेल। अलिअलि ठुलो पानी पऱ्यो भने फेरि पनि भत्किन्छ धेरै जेलहरू। त्यो पुरानो चाहिँ तपाईँको पञ्चायत कालमा बनेको, बहुदल कालमा पनि बनेको छैन कुनै पनि जेल। त्यस कारणले गर्दाखेरि हाम्रो हुलाक पनि हालत त्यस्तै हो। कृषि विकासको अड्डा या चाहिँ तपाईँको सिडिओ कार्यालयहरू, धेरै धेरै कार्यालयहरू, आरसिसी बिल्डिङ, नयाँ आधुनिक बिल्डिङ भइसक्यो, तर हुलाक कार्यालय चाहिँ धेरै कम होला 77वटा। अहिले चाहिँ 75वटामा चाहिँ धेरै कम होला, दुईवटा नयाँ थपिएको झन् चाहिँ हुने कुरै भएन। अब बन्यो भने यो चाहिँ अहिले चाहिँ स्थापना भएको हुलाकहरू चाहिँ अब बन्यो भने अब ढुङ्गा माटो बन्ने कुरा होइन, आरसिसीकै बन्छ, त्यो पछि भावनाले होइन। त्यस कारणले चाहिँ यो सबैको अहिले चाहिँ तत्कालको लागि मर्मत जीर्णोद्धारको काममा चाहिँ हाम्रो ध्यान जानुपर्छ। र हाम्रो प्रोपर्टीहरू जुन छ त्यो प्रोपर्टीलाई चाहिँ तपाईँको सुरक्षा गर्ने, त्यसलाई चाहिँ हाम्रो व्यवसाय पनि लगाउन सक्ने या हाम्रो यो इन्स्टिट्युसनको यो चाहिँ स्ट्रक्चरको डेभलपमेन्टको लागि हुलाक सेवाको चाहिँ यो सर्भिसको चाहिँ प्रभावकारिताको लागि प्रयोग गर्नु पऱ्यो त्यो सबै। र नयाँ नयाँ चाहिँ कुराहरू चाहिँ अर्को वर्षदेखि नयाँ चाहिँ के अरे डिजाइनको साथ अगाडि बढ्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। समस्या कहाँनिर छ भनेदेखि पालिका हुलाक भन्यो, पालिका हुलाकको अघि यहाँ हो कि अन्त ठाउँ कतै यहाँ हाम्रो रमेशले हो क्या होइन, हाम्रो पालिका हुलाक एकातिर छ अहिले। किनभने हामीले के भनौँ, सबै खारेज भएका इलाका हुलाकहरूमध्ये जो चाहिँ सबभन्दा हाम्रो अहिले नयाँ चाहिँ प्रशासनिक केन्द्रहरू पालिका प्रशासनिक केन्द्रमा त छैन होला बिल्डिङहरू, तर इलाका हुलाकबाट चलाउनु पऱ्यो। त्यो इलाका हुलाक भने कोही कोही त 2-3 घन्टाको पर पनि होला, कोही कोही ठाउँमा होला के, कोही कोही नि सबभन्दा सबभन्दा नजिकको बनाएको छौँ, त्यहाँ त हामीले धेरै पाउँदै पाएको छैनौँ। यो चाहिँ यो तदर्थ कुरो मात्रै हो। त्यस कारणले हामीले तत्काल चाहिँ त्यो सबै प्रशासनिक केन्द्रहरूमा पालिकाको राजधानीमा सदरमुकाममा ल्याउनुपर्छ। त्यसको लागि जग्गाको खोजी गर्ने, त्यसको लागि पालिकाहरूलाई चाहिँ हामीले भन्ने, अहिले चिठी लेखेर लेख्नु भएको छ नि रमेशले, सबै पालिकाहरूलाई, सबै जिल्ला अरू जिल्ला हुलाकको हाकिमहरूले पनि त्यो गर्नुभएको होला। अब यो के अरे केन्द्रीय हुलाक विभागले, सेवा विभागले प्रदेश सरकारहरूलाई लेख्नु पऱ्यो, हाम्रो मन्त्रालयले लेख्नु पऱ्यो, मन्त्रालयले लेख्नु पऱ्यो होइन। या चाहिँ तपाईँको हाम्रो हकमा मात्रै निर्देशनालय, किन यो युनिटरी सिस्टमै भएको हुनाले, सङ्घको चाहिँ सरकार अन्तर्गत भएको हुनाले, तर हाम्रो अहिले व्यवहारमा भन्दाखेरि प्रादेशिक कार्यालयहरू त्यसले पनि प्रदेश सरकारसँग उसको निरन्तरको कोअर्डिनेसन, निरन्तरको संवाद, सहमति र सहयोग चाहिँ माग्नु पऱ्यो उनीहरूसँग। र उनीहरू चाहिँ प्रत्यक्ष उनीहरूको आफ्नो हुलाक जम्मा एउटा छ पोखरामा बसेको छ, उनीहरूलाई त्यसको मतलबै छैन। त्यस कारणले चाहिँ हामीले चाहिँ पालिकाको हुलाकहरूको चाहिँ स्थापना पनि गर्न सकिन्छ, कहिले कहिले चाहिँ भाडा पनि तिर्दिया हुनसक्छ, धेरै उनीहरूले तिर्दिन सक्छ, किन अभ्यास हाम्रो त्यही छ, आफ्नो पालिका भएको चाहिँ यस्तो कार्यालयको चाहिँ हामी तिर्दिनुपर्छ भन्ने धेरै चाहिँ दयालु हृदयका, मायालु हृदयका चाहिँ अध्यक्षहरू छन्, उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। हामीले आफूले चाहिँ भाडा तिरिरहनु नपर्ने चिज। या त्यस्तै पऱ्यो भने चाहिँ तपाईँको अफिसमा कुनै कोठा नै दिन सक्नुहुन्छ, या त्यस्तो त छ अहिले तत्काललाई भयो त हुन्छ। अब हामीले के गर्नुपर्ने भयो भनेदेखि जमिनको खोजी गर्नको लागि उनीहरूलाई चाहिँ सिफारिस गरेर पठाउनुपर्छ। उनीहरूलाई सिफारिस गरेर पठाएको प्रदेशले फेरि पनि सिफारिस गरेर पठायो भने अनि भूमि व्यवस्था कार्यालयबाट त्यो चाहिँ सङ्घीय मामला आएर सङ्घीय मामलाले यहाँ चाहिँ फलानालाई हुलाक कार्यालय दिने भन्दाखेरि अहिलेसम्म चाहिँ अस्पताललाई या चाहिँ स्वास्थ्य चौकीहरूलाई धेरै भनेको छ, पालिकाको वडा कार्यालयहरू चाहिँ पालिका चाहिँ प्रशासनिक केन्द्रहरूलाई बनाएको धेरै चाहिँ जग्गा चाहिँ हामीले भोगाधिकार दिएका छौँ, तर हाम्रो हुलाकको आएन, हाम्रो पहलका दुई नम्बर। त्यस कारण सबैले चाहिँ जानकारी के लिनुपर्छ भने, पहलको के गर्नुपर्छ भने मेरो पालामा मेरो जिल्लाको सबै पालिकाहरूको पालिकाको केन्द्रहरूमा चाहिँ हुलाकको चाहिँ जमिन जग्गा प्राप्त गर्ने, हुलाक कार्यालय निर्माणको लागि पालिकाको कन्ट्रिब्युसन खोज्ने, प्रदेशको सहयोग खोज्ने, केन्द्रको चाहिँ त आफ्नो मूल दायित्व उसको, किनभने त्यो प्रदेश पालिकामै भयो भने प्रदेशमै भयो भने त्यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सङ्घीय सरकारको कार्यालय हो, त्यो सिडिओ कार्यालय जस्तै पनि। त्यस कारणले त्यो कुरामा पनि ध्यान दिएर हामीले उनीहरूसँग समन्वय गरेर काम गर्नुपर्ने देखिन्छ। त्यो काम गर्नु होला। त्यो काममा चाहिँ हाम्रो अहिले यहाँ चाहिँ धेरै देखिएको छैन। तत्काल चाहिँ अहिले चाहिँ उहाँले चाहिँ यो चाहिँ 82-83 कार्यान्वयन गर्ने कुरा गर्नुभएको छ। पहिलो कुरा चाहिँ हाम्रो चाहिँ सबै हुलाकहरू डिजिटाइजेसन गर्नु पऱ्यो। कहाँ कहाँ चाहिँ यो प्रारम्भ गरेर चाहिँ यो चाहिँ तपाईँ डिजिटाइजेसनको चाहिँ कुरा, डिजिटलाइजेसनको कुरामा चाहिँ जानु पऱ्यो। आफै यो यही क्षेत्र, यहीसँग विषयसँग जोडिएको चाहिँ कार्यालयहरूले चाहिँ अब पुरानो ढङ्गले चाहिँ गर्ने हो भने पुग्दैन, पहिलो कुरा। त्यस कारणले यो डिजिटाइजेसन अभियान सुरु गर्ने, त्यसको चाहिँ सबै आर्काइभिङ गर्ने काम सुरु गर्ने, त्यो काम गर्नुपर्छ। हामीले सबै ठाउँमा चाहिँ त्यो काम चाहिँ सुरु गरेर चाहिँ सक्न लागिरहेको छौँ होइन। र अब हुलाक टिकट चाहिँ के अरे हुलाक सेवा विभागको चाहिँ के अरे यो यो जुन चाहिँ के अरे जेनरल पोस्ट अफिस र चाहिँ त्यो जुन वैदेशिक हुलाक विनिमय चाहिँ कार्यालय चाहिँ छुट्याउने भनेको छ, त्यो छुट्याउनु पऱ्यो। त्यसले काम चाहिँ धेरै भद्रगोल भएको छ भन्ने छँदैछ, त्यो गरेर चाहिँ गर्नु पऱ्यो। अर्को स्मार्ट पोस्ट अफिसको मापदण्ड बनाउने भनेको चाहिँ चाँडै बनाउनु पऱ्यो। यो हामी चाहिँ एउटा मापदण्ड बनाउनुलाई हामीले 4-5 दिन लगाउने होइन, एक यो महिनाभित्र या अर्को के अरे असोज महिनाभित्र सक्ने भनेर भनेपछि दिनरात लगाएर सक्दैन।
भदौमै केस गर्छ।
हामी थकाइ मार्दै गर्दा रहेछौँ कि हाम्रो शैली के देखिन्छ सबै डिपार्टमेन्टहरूको मन्त्रालयभित्र भने थकाइ मार्दै कहिले एक महिनाभित्र बस्ने अनि 4-5 महिना लगाउने। किन थकाइ मार्नु पऱ्यो? थकाइ मार्ने भए 1-2 दिन थकाइ मार्ने, अनि महिना महिना थकाइ मार्ने भने कि तर 2-3 हप्ता लगातार चाहिँ गरेर गऱ्यो भने त्यो मापदण्ड बनिहाल्छ। त्यो गरेपछि त्यहाँदेखि त्यसलाई के अरे पारित गरेर कार्यान्वयन गर्ने चाहिँ कुरोमा जान्छ। अनि त्यो अनि बल्ल हामीलाई धेरै सजिलो हुन्छ। कस्तो खालको बनाउने, जिपिओको चाहिँ या प्रोभिन्सियलको या डिस्ट्रिक्ट लेभलको या लोकल लेभलको चाहिँ कुरालाई कसरी चाहिँ के अरे स्मार्ट चाहिँ पोस्ट अफिस जिपिओ कस्तो, स्मार्ट जिपिओ कस्तो हुन्छ त? यो स्मार्ट चाहिँ तपाईँको वैदेशिक चाहिँ तपाईँको के अरे हुलाक चाहिँ विनिमय गर्ने हुलाक कस्तो हुन्छ त? या स्मार्ट चाहिँ तपाईँको प्रोभिन्सियल अफिसहरू कस्तो हुन्छ, डाइरेक्टोरेटहरू कसरी हुन्छ, स्मार्ट चाहिँ तपाईँको जिल्लाको चाहिँ मापदण्ड के के हुन्छ, कस्तो कस्तो हुनुपर्ने या चाहिँ पालिकाको के हुनुपर्ने भनेर ट्याक्क चाहिँ गर्नु पऱ्यो। यो गऱ्यो भने यसको आधारमा चाहिँ फेरि पैसा चाहिने होला, फेरि चाहिँ कर्मचारीको चाहिँ कमसेकम सबै चाहिँ केही न केही आइटीको ज्ञान भएको कर्मचारी हुनु पर्ला, या चाहिँ कमसेकम एउटा एउटा चाहिँ तपाईँको के अरे मतलब 2-3 वटा चाहिँ तपाईँको के अरे कम्प्युटर या ल्यापटपहरू चाहिँ उपलब्ध हुनुपर्ने होला। त्यहाँ सबै चाहिँ त्यो इन्टरनेट वाइफाई चाहिँ हामीले आफ्नो मन्त्रालय हामीले सबै चाहिँ उपलब्ध गराउनु पर्ने होला, पुऱ्याउनु पर्ने होला नि त। इन्टरनेट सबै पुऱ्याउनु परेन, किनभने हामीले चाहिँ सबै पालिकाको केन्द्रमा पुऱ्याउने भनेको चाहिँ त्यो त त्यहाँ पुगेपछि त्यहाँ पनि हुन्छ, सबै चाहिँ के अरे त्यो चाहिँ गर्नु पऱ्यो। यो सबै चाहिँ चाँडै गरेर चाहिँ सक्ने। र अर्को अलिकति कम ध्यान गएको हाम्रो के छ भने बेरोजु रकम चाहिँ हामीले 2 करोडै कति मात्रै अहिले चाहिँ असुली गरेको छ। यो नेपालको सबभन्दा ठुलो समस्या हो। बेरोजु रकम कति खर्ब पुगिसक्यो, कति खर्ब, 25-26 खर्ब कति पुगिसक्यो। त्यो नेपाली एउटा नेपालीको टाउकोमा गन्यो भने कति जाने लाख हुन्छ त्यो गनौँ त। त्यस कारणले यो चाहिँ सबै यो अन्य के अरे कुशासनको कारणले, भ्रष्टाचार जनित चाहिँ तपाईँको क्रियाकलापको कारणले भएका कुरा हुन्। त्यसलाई चाहिँ हामीले अलिक जोड दिनुपर्छ र यो 24 करोडमा चाहिँ अर्को साल चाहिँ हामीले घटाएर चाहिँ जिरोमा चाहिँ ल्याउने कुरा योजनाको साथ हामी लाग्नुपर्छ भन्ने लाग्छ मलाई। अब इन्धनको कुरा चाहिँ पनि छ। त्यसै चाहिँ तपाईँको इन्धनको चाहिँ लागि फेरि पनि हामी तपाईँले योजना बनाउनुहोस्, बजेट हामीले माग्नु पऱ्यो, फेरि पनि हामी माग्छौँ। र यो सवारी साधनको कमी छँदैछ, हामी कुराकानी गरिरहेका छौँ। कतिवटा दिन्छ भनेको छ अस्ति अर्थले
100वटा छ भनेको छन्, त्यसको
कमसेकम 753वटा चाहिँ पालिकाहरूमा चाहिँ एउटा मोटरसाइकल त हुनु पर्ने रहेछ, एउटा मोटरसाइकल।
15-20।
त्यहाँ फेरि कोही कुनै पालिकामा त 15-16, अब पोखरा महानगरको कुरा भने 33वटा वडा छ, काठमाडौँ छ भने 32वटा कुरा छ। यहाँ त आफ्नै कुरा अब अलिकति सजिलो पनि होला। कुनै कुनै नगरपालिका भने चाहिँ त्यो पुरा चाहिँ गाउँ हो, 15वटा 16वटा 20वटा 21वटा वडाहरू छन्। त्यो वडामा पूर्ण त्यो वडा अनुसार कारणले अब हाम्रो चाहिँ यो दरबन्दी सिर्जना गर्दाखेरि पनि त्यहाँको भूगोल र पपुलेसनलाई हेरेर पनि दरबन्दी सिर्जना गर्नु पऱ्यो जिल्ला जिल्लाको र पालिकाको हिसाबले। त्यसमा जनशक्तिको व्यवस्थापन त्यो पनि काम यो वर्ष तपाईँले सक्नुपर्छ भन्ने लाग्छ स्मार्ट हुलाक बनाउनुको लागि। अब स्मार्ट हुलाकभित्र त्यो पनि चाहिँ के अरे तपाईँले राख्नुपर्छ भन्ने लाग्छ। त्यसैले इन्धनको सँगै के अरे चिन्ता नलिने, माग्दै गर्ने। सवारी साधन पनि हामीले भनेकै छौँ। मैले अरू देशको सानो कुराकानी गरिरहेको छु, तर चाहिँ त्यो अहिले हात लगाइसकेको छैन। माग्ने त उही आशय त हो नि, देला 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 भनेर इन्डियासँग चाइनासँग कुराकानी गरिरहेको छु मैले। यो पिकअप भ्यानहरू कमसेकम जिल्लामा एउटा पिकअप भ्यान उपलब्ध गराइदिनु न तपाईँहरूले। तपाईँहरूलाई त 70वटा त केही पनि होइन, ल 70वटा भयो भने 50वटै देऊ, हामी कुराकानी गर्छौँ कुराकानी गर्छौँ भन्छ, तर निर्णय भएको छैन। तर जे होस् हाम्रो प्रयत्न जारी छ। र अर्थ मन्त्रालयलाई पनि हामीले के भनेको छौँ, एउटा जिल्लामा एउटा पिकअप भ्यानको व्यवस्था त गर्ने कुरा चाहिँ सोच्नु पऱ्यो तपाईँहरूले पनि। पैसा धेरै लाग्छ भने टाउको होइन, किनभने यो त डेली सर्भिस डेलिभरीको कुरा छ, त पुऱ्याउनु छ। त्यो चाहिँ तपाईँहरूले सोच्नु भयो होला कुनै यो चाहिँ काठमाडौँको विभागहरूमा या काठमाडौँको विभिन्न चाहिँ महाशाखाहरूमा चाहिँ अब 1000, 1500, 500 कर्मचारी बस्ने अनि 4, 5, 50, 60वटा चाहिँ गाडीको लर्को लाग्ने, त्यो गाडी नसम्झनु होला। हुलाकले प्रयोग गर्ने गाडी, हुलाकले चाहिँ कुनै हुलाकको हाकिम चाहिँ मोजमस्ती गर्नुलाई चाहिँ प्रयोग गर्ने गाडी होइन त्यो। त्यो पिकअप भनेको हाम्रो चाहिँ सामानहरू चाहिँ पार्सलहरू या चाहिँ चिठीहरू चाहिँ पुर्याउने, जनताको चाहिँ बिचमा पुर्याउने, के अरे ग्राहकको बिचमा पुर्याउने, पाठकको बिचमा पुर्याउने चाहिँ साधन हो त्यो। त्यो भएन भने कसरी हुन्छ? त्यसैले अरू चाहिँ के अरे मन्त्रालयको अरू चाहिँ विभागको चाहिँ चरित्र सम्झेर, प्रवृत्ति सम्झेर त्यो चाहिँ काम गर्नु हुँदैन भनेको छु। र उनीहरूले चाहिँ अहिले त्यहाँ भइरहेको भन्सार कार्यालयमा चाहिँ थन्किएर बसिरहेका हुन्छ, त्यसो केही छ भने त्यो बाँकी बके खोजेको पनि हामीलाई हालिदिनुहोस् भनिरहेको छु। अरू मन्त्रालय किन पर्यो, हुलाकलाई चाहिएको छ, हुलाकलाई दिनुहोस्। तपाईँलाई 10वटा जिल्ला दियो भने 10वटा चाहिँ मेरो चाहिँ जिल्ला हुलाक कार्यालय हुन्छ, कमसेकम अलिकति सर्भिस चाहिँ डेलिभरी हुन्छ, त्यसले चाहिँ तपाईँको सजिलो बनाउँछ भनेको छु। यसमा त्यस कारणले सवारी साधनको बढ्दै गर्ने कुरामा पनि हाम्रो प्रयत्न जारी छ। यो चाहिँ के अरे इन्धनको व्यवस्था गर्ने कुरा पनि हुन्छ। त्यही अनुसार चाहिँ अब हाम्रो यो चाहिँ के अरे यो सवारी साधन बढ्यो, मोटरसाइकल बढ्यो, उसको बढ्यो, त्यसैले त्यो चाहिँ के अरे दिनु पऱ्यो भन्ने भन्नु पऱ्यो, हामीले तोक्नुपर्ने होला। अब त इन्धनमा धेरै खर्च हुन्छ नि त। अब मोटरसाइकल एउटा वडाबाट एउटा चाहिँ केन्द्रबाट चाहिँ सबै वडामा घुम्दाखेरि ल 3वटा चाहिँ मोटरसाइकल घुम्नु या 5वटा मोटरसाइकल घुम्नु या एउटै मोटरसाइकल घुम्दाखेरि पनि त दिनदिनै जानुपर्छ, त्यो तेल त खर्च हुन्छ नि त, त्यो चाहिँ व्यक्तिले चाहिँ दिएर हुन्छ। त्यसैले इन्धनको खर्च चाहिँ हाम्रो हुलाकमा चाहिँ यो सर्भिस डेलिभरी गर्ने संस्था भयो भने अरू जस्तो हुँदैन भन्ने कुरा हामीले त्यो चाहिँ अर्थ मन्त्रालयका माखा चित्तीहरूलाई चाहिँ हामीले सम्झाउनुपर्छ। यो चाहिँ आवश्यकता हो। त्यसमा पनि अलिअलि चाहिँ के अरे उनीहरूले गुनासो गरिराखेको भने हामीलाई सबै कुरो थाहा हुँदो रहेछ भन्ने भन्ने कुरा गरेको छ होइन। एउटा चाहिँ त्यो काम चाहिँ हामीले गरौँ भन्ने लाग्छ मलाई। यो चाहिँ अर्को चाहिँ व्यापार चाहिँ इ कमर्स चाहिँ बढाउनु पऱ्यो। इ कमर्स बढाउनुको लागि चाहिँ त्यो यो क्षेत्रमा चाहिँ हामीले आइटीको क्षेत्रमा के के गर्नुपर्छ त, कुन कुन नयाँ चाहिँ के न के तपाईँको के अरे सामग्रीहरू चाहिँ तपाईँको साधनहरू चाहिँ किन्नुपर्ने होला, लिनुपर्ने होला। त्यस कारणले इ कमर्समा जानलाई इ कमर्स हामीले चाहिँ 22 करोडबाट चाहिँ यही वर्ष चाहिँ तपाईँको 26 35 36 करोड पुर्याइसक्यौँ 22 करोडबाट। अब हाम्रो उद्देश्य चाहिँ यो 1-2 वर्षभित्र चाहिँ 1 अरब पुर्याउने हो। यसपटक हामी मिनिमम 60 करोड त घटाउने चाहिँ योजना छ हाम्रो, अथवा 70 करोड या 1 अरबै पुर्याउने उद्देश्य छ। कति कति करोड पुग्छ त्यो थाहा छैन, 1 करोड पुग्नु 1 अरब पुग्न सक्छ। त्यसका लागि यो राजस्व अभिवृद्धिको लागि तपाईँहरूले चाहिँ हामीलाई यो चाहिँ तपाईँको के अरे इलेक्ट्रोनिक सामानहरू चाहिँ को लागि पैसा दिनुपर्छ, हामीसँग पैसा छैन भनेर चाहिँ उनीहरूलाई माग्नुपर्छ। त्यो कुरा म पनि गर्छु। त्यो कुरा चाहिँ उनीहरूले चाहिँ वचनबद्ध पनि गरेको छ, यो चाहिँ यस्तो कुराहरूमा चाहिँ हामी सहयोग गर्छौँ भनेर भनेको छ, त्यो पनि गर्नुपर्ने होला। र अरू सबभन्दा कुरा चाहिँ के अरे यो ओएनएम गर्नुपर्ने छ। यो सिङ्गो चाहिँ संरचनाको ओएनएम गर्नु पऱ्यो। ओएनएम गर्दाखेरि चाहिँ जिल्ला जिल्लामा गएर त्यहाँको के अरे हाम्रो त्यो टिम चाहिँ जिल्ला जिल्ला गएर त्यहाँको चाहिँ सुझावहरू कलेक्सन गरेर आउने। यो कोठामा बसेर, विभागको कोठामा बसेर गरिने ओएनएमहरू, म त प्रशासन समितिको सभापति हो, म क्याबिनेट समितिको, यस्तो चाहिँ फेक खालको, यस्तो चाहिँ मनोगत खालको ल्याउँछ, त्यसलाई चाहिँ धेरै धेरै करेक्सन गर्नुपर्छ। र कतिपय चाहिँ पावर यहीँ केन्द्रित गर्ने गरेर ल्याउँछ। उदाहरण म भन्छु, महालेखा नियन्त्रकको कार्यालयले, महालेखा परीक्षक नियन्त्रक, महालेखा परीक्षकको कार्यालय हो,
परीक्षा अडिट गर्ने चाहिँ परीक्षा।
त्यसले चाहिँ प्रशासन के अरे यो ओएनएमको रिपोर्ट भनेर चाहिँ नयाँ चाहिँ लिएर आयो। प्रदेशमा मैले सहसचिवहरूको प्रमुख त निर्देशक भएर चाहिँ प्रदेशको यसमा काम गरेको छ। मैले उदाहरण दिएको कसरी चाहिँ तपाईँको यो चाहिँ के अरे व्यक्ति केन्द्रित भएर, हाकिमले आफू केन्द्रित भएर कसरी ल्याउँछ भनेर चाहिँ भन्ने कुरा एउटा उदाहरण हो त्यो। अनि अब त के अरे लेखा परीक्षण गर्ने कुरा, लेखा नियन्त्रण गर्ने कुरा त 7वटा चाहिँ सरकार त तलै छ, त्यसको मन्त्रालयहरू छन्, विभागहरू छन्, कार्यालयहरू छन्, अनि 753वटा पालिकाहरू त्यहीँ छन्, त्यही केन्द्रित गर्नुपर्ने होइन। अनि उसको त यहाँ चाहिँ 7-8वटा विभाग रहेछ, 4वटा कि 5वटा विभाग रहेछ। अनि सबै के अरे त्यो विभागले के गर्छ, विभागले चाहिँ आर्मी पुलिसको गर्ने होला, निजा के अरे माथिको चाहिँ के न के गर्ने होला, यसो त्यो विभागहरू चाहिँ छुट्याएको रहेछ क्या। त्यत्रो चाहिँ के अरे सरकार पैसा खर्च हुन्छ सबै तल छ, तर तल चाहिँ त्यो नियन्त्रण गर्ने कुरा या लेखा परीक्षण गर्ने कुराको महत्त्व कुरा सबै चाहिँ सचिवले माथि ल्याएर अनि प्रदेश कार्यालयलाई उपसचिव एउटा शाखा दिएर दुईजना पिउन राखेर चाहिँ गर्न खोजिएको छ। यो त फेरि पनि त्यो नियन्त्रण नगर्ने कुरा हो। राजस्व चाहिँ त्यो के अरे मजै हिँड्नु भएर त्यो चाहिँ व्यक्तिगत कुरा गर्छ। उसले चाहिँ सबै यहाँ उसलाई के असुविधा पुग्यो, उसलाई चाहिँ दुई चारवटा कुराले असुविधा पुगेको देखिन्छ निजीगत स्वार्थमा, त्यो असुविधा उसलाई सुविधा पुर्याउनलाई उसले यहाँ केन्द्रित गर्न खोजेको, यो सङ्घीयता विरोधी चाहिँ रूपमा आएको, यो चाहिँ यसको नीतिगत विरुद्धमा आएको भनेर मैले त्यो चाहिँ एउटा चाहिँ अक्षर पनि तल संशोधन नगरेर त्यसले फर्काइदिनु, यो जरुरी छैन। म कहाँ आउनुभयो तपाईँ यो करेक्सन गरेर ल्याउनुहुन्छ, बोल्नै सक्नु भएन, किन ल्याएको यहाँ बोल्नै सक्नु भएन, उहाँको स्वार्थ थियो। त्यस कारण यो कोठामा बसेको चाहिँ हाकिमहरूले चाहिँ आफ्नो स्वार्थ अनुकूल चाहिँ ओएनएम गरिरहने र ओएनएम भन्नु चाहिँ तपाईँले सङ्ख्या चाहिँ घटाउने मात्रै भन्छ। यहाँ अर्थ मन्त्रालयको ध्यान कहाँ जान्छ भने हामीले अनि मन्त्रालयको चाहिँ के चाहिँ प्रस्ताव ल्याउँछ भने यति सङ्ख्या चाहिँ बढाए होइन, उही सङ्ख्याभित्र रहेर अझ दुई चारजना सङ्ख्या घटाएर हामीले ओएनएम गरेर ल्याएको छौँ भनेर सुरुमै त्यो प्रस्ताव गर्छ क्या। किन त्यो प्रस्ताव हाम्रो साइकोलोजी कहाँ जान्छ भनेदेखि अर्थ मन्त्रालयले नत्र सुविधा दिन्न। एकजना नयाँ कर्मचारी आएको छ, अर्थ मन्त्रालयको टाउको दुख्छ, आवश्यकता के हो भने यात्रा गर्नु पऱ्यो नि। ओभर स्टाफिङ छ, कामको भोल्युम कम छ भने त्यसको ठाउँमा घटाउने, घटाइ घटाएर त्यहाँ हेर्ने। तर अब चाहिँ तपाईँको के अरे मनाङमा चाहिँ हुलाक खोल्नु पऱ्यो। मनाङको हुलाक, मनाङमा चारवटा पालिका छ। चारवटा पालिका चाहिँ चारवटा पालिकामा चाहिँ चारवटा हुलाक त कार्यालय त हुने भयो। जिल्लाको हुलाक कार्यालय हुन्छ। अब जिल्लाको गर्दाखेरि तिनवटा चाहिँ पालिकाको, त्यो चामेको चामे जिल्लाले हुलाकले काम गर्ने भयो। चारवटा कार्यालय त हुने भयो। चारवटा कार्यालयको चाहिँ त्यसलाई आवश्यक पर्छ पर्दैन कर्मचारी हो, त्यो कुरा चाहिँ के अरे हेर्दैन उसले कि नयाँ स्थापना गर्दाखेरि हामी त बढाउनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो यहाँ बस्नेहरूले के गरेको हुन्छ भने विदेश जाँदाखेरि के एउटा प्रस्ताव, त्यो प्रस्तावभित्र चाहिँ विदेश भ्रमणको एउटा कुरा हालिराखेको हुन्छ मन्त्रालयहरूले। यो खर्च गर्न नपर्ने, हाम्रो खर्च उतै आयोजकहरूले बेहोर्ने, नेपाल सरकारको एक पैसा पनि खर्च नहुने भनेपछि त सहज रूपमा चाहिँ अर्थ मन्त्रालयले सहमति दिने भयो, अनि क्याबिनेटले चाहिँ आफ्नो खर्च नगर्ने भएपछि दिन्छ। विदेश भ्रमण जाने भनेको चाहिँ पैसामा नाप्ने कि त्यसको चाहिँ त्यसबाट प्राप्त हुने उपलब्धि नाप्ने? हामीले भनेको छौँ त्यसबाट प्राप्त हुने उपलब्धि नाप्नु, राष्ट्रलाई के उपलब्धि हुन्छ एउटा मिनिस्टर गएर। त्यस कारणले मिनिस्टर चाहिँ तपाईँको सामान्य जम्बोरीमा चाहिँ भाग लिन जाने, पछाडि ब्याङ्कमा बसेर कुरा सुनेर आउने होइन, भत्ता खाएर आउने होइन। मिनिस्टरले आफ्नो त्यो देशको आफ्नो मिनिस्ट्रीको त्यो तर्फबाट चाहिँ भन्नुपर्ने कुरा हो, आफ्नो पोलिसीको बारेमा, आफ्नो कार्यक्रमको बारेमा, या चाहिँ के अरे आफ्नो दृष्टिकोणको बारेमा, या कहीँ चाहिँ अन्तर्राष्ट्रिय त्यो कम्युनिटीको चाहिँ के अरे प्रोटोकलहरू हुन्छ, कहीँ हामीले हाम्रो चाहिँ के अरे नीतिगत रूपमा हामीले समर्थन या विरोध गर्नुपर्ने होला, कहीँ कहीँ चाहिँ हामीले चाहिँ के गर्नुपर्ने होला, कहीँ चाहिँ हामीले भोट हाल्नुपर्ने होला, आफू उम्मेदवार बन्नुपर्ने होला। त्यस्तो चाहिँ म बाहेक अरूमा नजाने। यो कसले बेहोर्छ भनेको त्यस्तोमा त सरकारले बेहोरेर जानुपर्छ नि। त्यसले हाम्रो माइन्डसेट कहाँ जान्छ भने हामीले बेहोर्नु पर्दैन, जति पठाए पनि हुन्छ भन्ने खालको, अनि हामीले चाहिँ बेहोर्नु नपरेपछि जति राखे नि हुन्छ भन्ने खालको। त्यसैले अनि नयाँ ओएम लेख्ने भनेपछि ओएम रिपोर्टको चाहिँ सबैको चाहिँ एउटा चाहिँ ढाँचा के हुन्छ भने अहिले भइरहेको विद्यमान कर्मचारीभन्दा अलिक कम घटाएर ल्याइएको छ भन्छ। कार्यालय खोलेपछि त खर्च त भइहाल्छ। त्यस कारणले चाहिँ ओएनएम चाहिँ वास्तविकतामा आधारित भएर त्यहाँको तथ्यपरक ढङ्गले त्यहाँबाट ल्याइयो भने हाम्रो यसको सर्भिस चाहिँ बढ्छ भन्ने कुरा चाहिँ ओएनएम गर्दाखेरि त्यो कुरा ध्यान दिने र त्यसलाई बल्ल चाहिँ यहाँ ल्याएर चाहिँ डकुमेन्टाइज गर्ने, त्यो गर्दा सजिलो हुन्छ होला चाहिँ। अब अरू मैले चाहिँ के अरे भन्नु परेको, सुरुमा भन्नुपर्ने विषय के हो भनेदेखि हुलाक चाहिँ सर्भिसको पोलिसी हुनु पऱ्यो। हाम्रो नीति के हो त? विशेष आजको दिनको हुलाक चाहिँ सेवाको विशेष नीति के हुन्छ सरकारको? अब हामी हजारवटा गर्दा अलिक उल्टो गरेका छौँ होइन। पहिला नीति बनाउने, त्यसबाट चाहिँ ऐन बनाउने, कानुन बनाउने, त्यसबाट चाहिँ बल्ल चाहिँ नीति नियमहरू, कानुनहरू, ऐनसँग जोडेको अरू नियमहरूले, विनियमहरूले, विनियम या चाहिँ कार्यविधि, निर्देशिका के के मापदण्ड के भन्छ त्यो बनाउने होला होइन। यो दुइटै यो वर्षभित्र, अब यो वर्ष हुनुपर्ने होला, यो वर्षभित्र हामीले सम्पन्न गर्नुपर्छ। अनि नयाँ नीतिका आधारमा, नयाँ कानुनको आधारमा, नयाँ नियमले, नयाँ संरचनाको आधारमा पुनर्संरचना हामीले गरिसकेका छौँ। काम गर्दाखेरि यस्तो चाहिँ तपाईँको के अरे उम्दा उम्दा खालको क्रिएटिभ खालको चाहिँ हाकिमहरू चाहिँ हामीले पाउन थप पाइरहन सक्यौँ भने र यसमा चाहिँ आकर्षण गरिरहन सक्यौँ भने हुलाक क्षेत्रको विकास धेरै सक्छ र यसले अरबौँ रुपियाँ आर्जन गर्न सक्छ। हाम्रो कुरियर सर्भिसको एउटा चाहिँ प्रब्लम के रहेछ भने मैले अहिले भनेको छ एउटाले राजस्व महँगो, हाम्रो फेरि हाम्रो हराउनु पनि डर हुने, हाम्रो ढिलो हुने पनि डर हुने, कसले को आउँछ त हामी कहाँ भनेको छ। त्यही कारण छिटो पनि गर्नु पऱ्यो, विश्वसनीय हुनु पऱ्यो, नहराउने बनाउनु पऱ्यो, विश्वास चाहिँ दिलाउनु पऱ्यो कि नेपालको हुलाक सेवाले चाहिँ के अरे हुलाकको चाहिँ कुरियरले चाहिँ के अरे कुरियरबाट मार्फत आएको सामानहरू सुरक्षित हुन्छ, चाँडै आउँछ, घरैमै आउँछ, व्यवस्थित हुन्छ, तलमाथि हुँदैन भन्नु पऱ्यो नि होइन, त्यो देखाउनु पऱ्यो। त्यसको लागि पनि हामीले काम गर्नुपर्ने छ। त्यसैले यो अहिले चाहिँ एकदमै धेरै सम्भावना मैले के देखेको भनेदेखि पहिले पहिले हुलाक खोल्ने बेलामा त विदेशमा एकजना पनि थिएन। 1773 71 कहिले हो र विक्रमसम्म चाहिँ गोर्खा भर्ती सुरु भएको। त्यो गोर्खा भर्तीमा चाहिँ इन्डिया र चाहिँ बेलायतमा गएको बाहेक अरू विदेशमा कोही पनि थिएन। राजदूतावास पनि के बेलायतमा थियो, अन्त कहाँ थियो र के अरे 7 सालभन्दा अगाडि कहीँ पनि थिएन। त्यसमा अहिले त हामी 70 लाख जति विदेश नेपालीहरू विदेशमा छ भन्ने भनेको छ। कतिपय त्यतिको नागरिक बने होला, 2, 4, 5 लाख बनिसकेको होला, 65 लाख त विदेशी त्यहीँ छ, नेपाली त्यहीँ छ। अहिले त साउथ अमेरिकामा छ, अफ्रिकामा छ, उत्तर अमेरिकामा छ, दक्षिण अमेरिकामा छ, युरोपमा छ भन्नै परेन होइन। एसिया पेसिफिकको चाहिँ यसो प्रशान्त क्षेत्रको सबै देशहरूमा छ, सबै चाहिँ तपाईँको महादेशमा चाहिँ नेपालीहरू पुगेको छ अहिले। त्यो तिनीहरूको सामानहरू, चिठीहरू, पार्सलहरू चाहिँ गिफ्टहरू चाहिँ ओहोरदोहोर गर्ने अहिले त सम्भावना धेरै बढ्यो नि त।
त्यस कारणले चाहिँ के अरे यो कुरियर सर्भिसलाई हामीले एकदम अरूभन्दा सस्तो, अरूभन्दा विश्वसनीय, अरूभन्दा चाहिँ के अरे फास्ट बनाउन सकियो भने अरबौँको चाहिँ इन्कम यसरी हुन्छ। अनि त्यत्रो अरबौँको इन्कम गर्ने भएपछि त्यो अर्थ मन्त्रालयले के भन्छ, त्यो त बनिया हो, जहाँबाट पैसा धेरै आउँछ त्यसले मागेको कुरा उसले दिन्छ। अहिले हुलाकमा पैसा नदिएको कारण किन हुलाकले पैसा के अरे राजसँग कन्ट्रिब्युट गरेको छैन भन्ने छ उनीहरूको दिमाग होइन, अलिअलि त गरिरहेकै छौँ नि हामी। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा चाहिँ यो र त्यसमा चाहिँ कानुनी या ऐन नीतिगत कुराहरू चाहिँ संशोधन गर्नुपर्छ भने संशोधन गर्ने। प्राइभेट चाहिँ कुरियरभन्दा हाम्रो महँगो छ भने हामी प्राइभेटभन्दा सस्तो गरिदिनु पऱ्यो या चाहिँ बराबरी गर्नु पऱ्यो। उनीहरूले भन्दा हाम्रो चाहिँ अझ विश्वसनीय बनाउनु पऱ्यो, अझ छिटो बनाउनु पऱ्यो र चाहिँ त्यो के अरे व्यापारको त्यो क्षेत्रलाई हामीले डोमिनेट गर्न सक्यौँ भने हाम्रो आम्दानी धेरै हुन्छ। त्यसो हुँदाखेरि यसले यो खोलेको चाहिँ कुरा म चाहिँ के भन्छु भनेदेखि यो कोभिडको बेला चाहिँ स्वास्थ्य झरेछ हाम्रो। अब चाहिँ नेपालसँग श्रम सम्झौता भएका देशहरूमा अनिवार्य हुलाक चाहिँ को प्रबन्ध हुनु पर्यो, उनीहरूसँगको रिलेसन हुनु पर्यो, सम्झौता हुनु पर्यो होइन। र जहाँ जहाँ नेपाली डायस्पोरा छ त्यो त्यति देशहरूमा अनिवार्य हुलाकको प्रबन्ध गर्नु पर्यो। हामीले यति गर्न सकियो भने हाम्रो चाहिँ बल्ल चाहिँ यो हुलाकको चाहिँ काम हुन्छ र त्यो चाहिँ व्यापार गर्न सक्छ। त्यसको चाहिँ यसप्रतिको आकर्षण विश्वास धेरै बढेर जान्छ भन्ने कुरा हामीले गर्नुपर्छ होला। त्यस कारणले चाहिँ यो हुलाकको चाहिँ विकास होला, यति यति कामहरू गर्न सकियो भने। र हाम्रो अब नयाँ चाहिँ हुलाकको चाहिँ प्रशासन कार्यालय गरेर खोलेको छ, हुलाकको चाहिँ यो कामको व्यवस्थापन त्यो विभाग चाहिँ त्यसो भए यति ल्याउने, त्यो त गोसाएर राख्ने र सम्भवतः अरू चाहिँ भएका ठाउँहरू पनि हाम्रो त प्लानिङ कमिसन भएको घर पनि हाम्रो, तर प्लानिङ कमिसनले प्रयोग गरिरहेको, प्रधानमन्त्री कार्यालयले प्रयोग गरिरहेको, प्रधानमन्त्री कार्यालयमा त्यत्रो कोठा छ, त्यतै साह्रै हुन्थ्यो। मैले प्रधानमन्त्रीसँग कुरा गरिरहेको छु, हेराउन सोचाउनु भन्नुभएको छ। हाम्रो सुरक्षा मुद्रण केन्द्र पनि बेहालमा बसिरहेको छ, हाम्रो गोसा र हुलाक या चाहिँ वैदेशिक हुलाक पनि बेहालमा बसिरहेको स्थिति देखिन्छ। यो चाहिँ पारीको घर पनि हाम्रै रहेछ, घर जति अर्काले नै हामी बेहालमा बस्नुपर्ने कस्तो चाहिँ यसको चाहिँ पनि व्यवस्थापन हामी प्रशासनिक रूपले चाहिँ मिलाउनु पर्ने होला। त्यसको लागि पनि म पहल प्रयत्न गर्छु र यो हाम्रो आफ्नो कार्यालयले व्यवस्था गरेको चाहिँ गरेर होला। त्यस कारणले मैले म्याडमको ध्यान आकर्षण गर्न चाहन्छु, श्रम सम्झौता भएका मुलुकहरूमा अनिवार्य चाहिँ हाम्रो चाहिँ यो हाम्रो हुलाक र उनीहरूको हुलाकको बिचको सम्झौता हुनु पर्यो र नेपालीहरू बसोबास गरेका जहाँ जहाँ बसोबास गरेका त्यो मुलुकहरूमा पनि मुलुकहरूसँग पनि हाम्रो चाहिँ सम्झौता हुनु पऱ्यो र चाहिँ काम चलाउनु पऱ्यो। यति काम गर्न सक्यो भने हामीले यो हुलाकलाई साँच्चै नै राम्रो संस्थाको रूपमा डेभलप गर्न सक्छौँ। यही वर्ष हामीले एपिपियु र युपियुलाई चाहिँ तिर्नुपर्ने, अरू चाहिँ के अरे देशसँग भएको सम्झौताहरू, रसियाको चाहिँ कहाँ कहाँ पैसा तिर्नुपर्ने ड्यु चाहिँ यो वर्ष कोही नराख्ने। म अर्थ मन्त्रालयमा 10 पटक धाएर पनि त्यो रकम ल्याउँला, तर चाहिँ नराख्ने, क्लियर भएर बस्ने र हाम्रो चाहिँ अन्तर्राष्ट्रिय छवि चाहिँ राम्रो बनाउने। यिनीहरू चाहिँ ऋणदासी होइन, त्यो चाहिँ नतिर्ने खालको होइन भनेर त्यसले गर्दाखेरि के हुन्छ भने अर्कोको चाहिँ हामीप्रति विश्वास घटिहाल्छ नि। त्यस कारणले अरू देशले अरू हुलाकले हाम्रो हुलाकको चाहिँ गर्ने दृष्टिकोण चाहिँ बढाउनलाई चाहिँ काम गर्नुपर्छ। यति काम गर्न सक्यो भने अरू धेरै हुन्छ। म खास गरिकन यो असल अभ्यासहरूको प्रारम्भ गर्ने सबै जिल्ला हुलाक कार्यालयहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो क्रियाकलाप जारी राख्नु होला। जसले गरेको छैन त्यहाँबाट सिकेर चाहिँ फेरि ए यसो गर्नु पर्दो रहेछ भनेर चाहिँ तिनीहरूको कामको राम्रो कामबाट उत्प्रेरित भएर फलो गर्नु होला र आफूले पनि क्रिएटिभ ढङ्गले काम गर्नु होला। र अझ चाहिँ यो विनोद या रमेश जस्ता साथीहरू अरू थुप्रै जिल्लाको छ, अरू जिल्लाको त यहाँ चाहिँ नाम चाहिँ थाहा भएन, जसले राम्रो राम्रो काम गर्नुभएको छ त्यो सबैलाई म धेरै धेरै फेरि बधाई दिन चाहन्छु, सबभन्दा शुभकामना दिन चाहन्छु। र सबभन्दा धेरै रकम खर्च गर्ने मध्येको मन्त्रालयको एउटा विभाग भएको हुनाले हुलाक सेवा विभागलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रकम खर्च गर्ने कुरा मात्रै होइन, खर्च कुन ठाउँमा खर्च भयो भन्ने कुरा धेरै महत्त्व राख्छ, कसरी खर्च भयो भन्ने पनि महत्त्व राख्छ। हाम्रो मन्त्रालय चाहिँ पुँजीगत खर्च चाहिँ गर्नै नसक्ने मन्त्रालयभित्र 22वटा मन्त्रालय छ नि प्रधानमन्त्री कार्यालय बाहेक, हामी 17-18 नम्बर पर्छ। गत वर्ष 18 कि 19मा गएको थियो। यो वर्ष पनि त्यस यो वर्ष भन्दा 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 गइहाल्यो। यो वर्ष पनि हामी धेरै गरिसकेको, तर अलिकति अलिकति त बढेको छ पोहोरको भन्दा होइन यो वर्ष। त्यस कारणले चाहिँ यो चाहिँ नौबत छ। त्यस कारणले हामीले गफ मात्रै धेरै लगाएर हुन्न। मैले मेरो त मुख छुट्टो छ, अरूलाई चाहिँ भनिराखेको हुन्छु। अरूलाई भन्दाखेरि उनीहरूले मलाई भन्नेबाट के छ भनेदेखि तैँले त पुँजीगत खर्च गर्न सकेन त म के अरे मलाई किन भनेको भनेर देवेन्द्रजीले भन्न सक्नुहुन्छ, त्यो चाहिँ प्रकाशमान सिंहले भन्न सक्नुहुन्छ, ठुल्ठुलो बजेट भएको चाहिँ या शिक्षा मन्त्रालयले भन्नु सक्नुहुन्छ। शिक्षा मन्त्रालयमा 1 खर्ब 31 अर्ब छ अहिले। दोस्रो चाहिँ ठुलो बजेट भएको शिक्षा मन्त्रालय हो। 91 अर्ब भएको सहरी विकास मन्त्रालय, 1 अर्ब 56 करोड कि अर्ब कि कति, 1 खर्ब 56 अर्ब कि 71 अर्ब कति छ भौतिक पूर्वाधारमा। त्यहाँ चाहिँ 30-40% भन्दा चाहिँ बढी खर्च भएको छैन। अहिलेसम्म 22-25% मात्रै खर्च भएको छ भने यो खर्च नभएको कारणले गर्दा हाम्रो सबै यो अर्थतन्त्रमा ठुलो समस्या देखिएको। अच्छा, पुँजीगत खर्च भयो भने त्यसले ल्याउने चाहिँ धेरै कुराहरू के छ भन्दा भन्नुहोस् त, भन्छ नि एउटा घर बनाउँदाखेरि 42वटा उद्योगहरू चल्छ भन्छ। त्यस कारणले एउटा चाहिँ तपाईँको के सडक बनाउँदाखेरि कति धेरै उद्योगहरू चल्छ, कति धेरै कुराहरू राजस्व बढ्छ, कति धेरै रोजगारी सिर्जना हुन्छ, बजारमा कति धेरै चाहिँ तपाईँको के अरे पैसा चाहिँ फ्लो हुन्छ, त्यसले चाहिँ धेरै चाहिँ के अरे अनि के अरे गरिबी निवारण गर्ने कुरामा कतिको योगदान पुऱ्याउँछ भन्ने कुरो हामी सबैलाई थाहा छ। त्यो काममा हामीले सबैले योगदान गरौँ। फेरि पनि यो हाम्रो मन्त्रालय अन्तर्गत यो सबभन्दा ठुलो संस्थामध्ये एउटा हो। हामीले सबैमा संस्थागत पुनर्संरचना, नीतिगत चाहिँ पुनर्संरचना र अनि यो कार्यशैलीको पुनर् चाहिँ के अरे पुनर् चाहिँ परिभाषा गरेर चाहिँ राम्रो ढङ्गले काम गरेर चाहिँ देखाउने, अरूलाई पनि के अरे देख्ने, अरूले पनि देख्ने गरेर यो सञ्चार मन्त्रालय अन्तर्गतको पिएसपीले राम्रो काम गर्यो, गोरखापत्रले राम्रो काम गर्यो। यद्यपि हाम्रो चाहिँ सुधार अहिलेसम्म सुधार नभएको चाहिँ राजशास्त्र र चाहिँ गोरखापत्र छ धेरै सुधार नभएको, तर पिएसपी पनि एक खालको सुधारको चाहिँ क्रममा छ। अब त्यसले पनि अब आफ्नो कामहरू अगाडि बढिरहेको छ। नेपाल चलचित्र बोर्डले अलि राम्रै काम अरू अहिलेसम्मको भन्दा उसले धेरै काम गरिसक्यो। हाम्रो हुलाक सेवा विभागले पनि अलि धेरै काम गरिसकेको छ। तर अरू चाहिँ हाम्रो मन्त्रालयमा रहेको चाहिँ अरू संस्था विभागहरू पनि राम्रै काम गरिरहेको छ। र हाम्रो चाहिँ एजेन्डा छ नि त, दुई चारवटा एजेन्डा थियो। म मन्त्री हुँदाखेरि प्रधानमन्त्रीले भनेको एनटिभी वर्ल्ड खोल, एनटिभी वर्ल्ड हामी असोज 3 गते लन्च गर्दैछौँ, उद्घाटन गर्दैछौँ होइन। आफ्नै भूप्रभावको लागि चाहिँ के अरे स्थापना गर्ने काम गर। यो वर्ष हामी भूग्रह स्थापनाको लागि चाहिँ डिपिआर तयार गर्छौँ। डिपिआर तयार चाहिँ सबै मिल्यो भने यही वर्ष चाहिँ हामी चाहिँ के अरे स्थापनाको निर्माणको चाहिँ घोषणा गर्छौँ। त्यसबाट 2 वर्षभित्र चाहिँ त्यो सकिन्छ भन्ने छ। 2 वर्षभित्र चाहिँ हाम्रो आफ्नै सेटलाइट भयो भने के हुन्छ, हाम्रो ब्रोडब्यान्ड चाहिँ जति चाहिँ बिछाए पनि त्यसको समस्या के रहेछ भनेदेखि वडा वडामा पुर्याउने भनेको छौँ, सबै के अरे गाउँ गाउँमा पुर्याउने भनेको छौँ नि ब्रोडब्यान्ड चाहिँ के अरे को कनेक्टिभिटी। तर त्यो चाहिँ बाढी आउँछ भइदिन्छ, अनि त्यो बन्द भयो या चाहिँ तपाईँको डोजर चलाउँछ भत्काइन्छ। त्यो के अरे एरियाले हामीसँग सोध्नै पर्दो रहेछ, खानेपानीले हामीसँग सोध्नै पर्दो रहेछ, सडक सिँचाइ हामीसँग सोध्नै पर्दो रहेछ। भत्काइदियो सकिएको कतै गाउँ चाहिँ अन्धकार हुन्छ, इन्टरनेटबाट चाहिँ त्यो वञ्चित हुन्छ। त्यसैले त्यो कनेक्टिभिटी पुर्याउने हाम्रो अहिले पहिलो लक्ष्य भए पनि त्यो एकदम चाहिँ के अरे नेपाल जस्तो देशमा चाहिँ बाढी पहिरो लागिरहन्छ, भूकम्प गइरहन्छ, त्यस्तो देशहरूमा चाहिँ आफ्नै सेटेलाइट भयो भने त्यसको चाहिँ विकल्पमा चाहिँ महत्त्वपूर्ण एउटा स्थायी समाधान हुने भएकोले हामीले सेटेलाइटको कुराकानी गर्यौँ। सूचना चाहिँ के अरे मुद्रण केन्द्र चाहिँ सुरक्षित मुद्रण केन्द्र चाहिँ चलाऊ भनेर मलाई भन्नुभएको थिएन। त्यसमा चाहिँ उहाँले के भन्नुभएको छैन, के अरे आफ्नो भूप्रग्रह बनाऊ, एनटिभी वर्ल्ड चलाऊ, यस्तै यस्तै के के कुराहरू उहाँले भन्नुभएको छ कि। तर सुरक्षित मुद्रण केन्द्र अब हाम्रो चाहिँ यो चाहिँ महिनाभित्रबाट त्यसको चाहिँ काम प्रारम्भ हुन्छ। अब हाम्रो हुलाक चाहिँ टिकट या हामीले के छाप्छौँ नि, त्यो जनसेवा सामुदायिक केन्द्रसँग कहिलेसम्मको चाहिँ सम्झौता छ। अब महिना महिनाको सम्झौता छ भने अब सम्झौता तोडेर अब चाहिँ त्यसमा गर्ने हो। किनकि ऐनले नै के भन्छ भने पहिला सुरक्षित मुद्रण केन्द्रसँग चाहिँ आफ्नो चाहिँ समस्या बताऊ, कति छाप्ने कति लाग्ने भन्ने बताऊ। उसले चाहिँ अनुमति दियो भने हामी यहाँ चाहिँ कामको माछा माछा छाप्न सकेनौँ, फलानासँग गर भनेर उसैले भन्नुपर्छ। भनेपछि मात्रै हामी जनसेवा समिति हिजो त हाम्रो त्यो चलेको थिएन, त्यसैले हामीले त्यही खोजेका थियौँ, आफ्नो देशको खोजेका थियौँ। त्यसैले त्यो कुरा पनि अब ध्यान दिनुपर्ने होला चाहिँ सायद है। त्यो चाहिँ काम गरेर चाहिँ अगाडि बढौँ र यसबाट चाहिँ यो सबै कामहरूमा चाहिँ यो अलिकति अब हुने बिरुवाको चिल्लो पात के अरे जस्तो जस्तै देखिया छ यो हुलाक सेवा विभागको हुलाक चाहिँ कार्यालयको चाहिँ कामको चाहिँ गति। त्यहाँदेखि हुलाक चाहिँ यो हुने बिरुवाको चिल्लो पात देखाउँ, फेरि म उल्किएर पुरा मन्त्रीले चाहिँ धेरै चाहिँ बधाई दिनुभयो, प्रशंसा गर्यो भनेर मातिएर फेरि गैँडाको जिब्रो जस्तो होला तपाईँको चाहिँ चिल्लो पात। गैँडाको जिब्रो के हुन्छ, यति धेरै खस्रो हुन्छ कि त्यसले लिपिटो गरेपछि मान्छे मातिन्छ। त्यस कारणले त्यस्तो नहोस्, त्यस कारणले हुने बिरुवाको चिल्लो पातको यो गति कायम रहोस्, यही शुभकामना दिन्छु। धन्यवाद।